एउटा टुक्क ल ल त खोलाको माछा जस्तै लो परेछ।
ल साथीहरू, हामी चाहिँ तल हाल्ने जाँदैछौँ यो माछा चाहिँ।
एउटा ए नचिनेको
बेबी नमस्ते। नमस्ते। म चाहिँ घर आइसकेँ साथीहरू। कहाँ घोप्टाउनु आलु? ल नि लग्नु। इस चाहिँ बेबी र म खन्दैछु नि साथीहरू। हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई आजको भिडियोमा फेरि पनि स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिली। अनि म पनि एकदम आरामै छु। अनि आज चाहिँ मेरो भिडियो यहाँबाट घरको कटेज भनौँ महलबाट सुरु गरेको छु। यो चाहिँ मेरो महलै भन्दा पनि केही फरक पर्दैन होइन। अनि यहाँबाट सुरु गरेको छु। र आजको भिडियो चाहिँ किन मैले स्टार्ट गरेको सुरु गरेको भन्दाखेरि आजको भिडियो चाहिँ मेरो घर तल पोखरी, घर गाउँमा चाहिँ पोखरीहरू छ, माछा पोखरीहरू होइन। अनि घर छेउको माछा चाहिँ तलतिर अर्को पोखरीमा सारेर अनि त्यो त्यहाँको हिलोहरू फ्याँकेर चाहिँ अर्को बच्चा हाल्नुको लागि त्यो दह चाहिँ पोखरी चाहिँ रेडी गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले भिडियो सुरु गरेको छु। आज तपाईँहरूलाई त्यही भिडियोहरू देखाउँदैछु होइन। माछा के कति छ सबै अर्को दहमा सार्नुपर्ने हुन्छ। अनि विशेष अनि आलु खन्ने सिजन, हिउँदे आलु खन्ने सिजन पनि आएको छ। अनि एकछिन आलुहरू पनि खन्नेछौँ। अनि त्यही भएर आज फुर्सद छ होइन, घरमा बसेको। अनि घरको कामलाई यसो एकछिन गरौँ, खाली समयलाई चाहिँ सदुपयोग गरौँ भनेर चाहिँ मैले यो काम गर्दैछु। घर झर्नुलाई 20 मिनट लाग्छ अनि काम सक्नुलाई 2 घन्टा 3 घन्टा लाग्छ। सकेर अनि गोठतर्फ आउनेछु। अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर तपाईँहरूको माया साथ सपोर्ट त छँदैछ। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है त। अनि सब्सक्राइब गरिदिनु भएको छ यति धेरै होइन। मेरो चाहिँ युट्युबमा 6K होइन, 6K 6000 subscribe complete भएको छ, मलाई बधाई छ होइन। अनि तपाईँहरूलाई पनि thank you so much. अनि अर्को भिडियोमा अब चाहिँ खतरा भिडियोहरू सायद आउनु पनि सक्छ होइन। खतरा खतरा भिडियोहरू ल्याउने कोसिस गर्दैछु। त्यतिन्जेलको लागि यो भिडियो हेरेर रमाइलो लिनु होला है त। अब चाहिँ हामी घरतिर जान्छौँ। अनि यो चाहिँ मेरो झुपडी, हेर्दा साधारण झुपडी भए पनि होइन, यो झुपडीमा चाहिँ धेरै खुसीहरू पनि लुकेको छ। यो चाहिँ महलै जतिको हो, महलै भन्दा पनि फरक नपर्ला होइन। अब यहाँभित्र जाँदैछु। यहाँभित्र चाहिँ वाइफ र बेबी छ। बेबी नमस्ते। नमस्ते। अनि मेरो बुढी चाहिँ कोसँग बोल्दैछ। अनि यहाँनिर चाहिँ हामीले एउटा खाट पनि ल्याइसकेको छौँ होइन भर्खर। अनि हाम्रो सुत्ने ठाउँ चाहिँ यस्तै छ। अनि खाना पकाउने ठाउँ यस्तो अनि यस्तै छ। यो सानो महलमा हरेक कुराहरू अटाएर राख्नुपर्ने हुन्छ। त्यही भएर अलिकति ऊ छ होइन, यो के भन्छ यताउता सामानहरू भइरहेछ। त्यसको लागि तपाईँहरूले माइन्ड नगर्नु होला। गाउँको घरहरू यस्तै हो। ल अब हामी लाग्छौँ। फोन यहीँ छोड्दा पनि हुन्छ कि लाग्नु, यहीँ छोडिदेऊ अब अहिले भरे।
नलाग्ने भने बेबीसँग लभ गर्दैछु मैले।
अब ल साथीहरू, अब तपाईँहरूलाई हामी घरतिर भेट्नेछौँ है त। यस्तो छ आज मौसम निकै क्लियर भइरहेछ। कस्तो दामी माथिको पहाडहरू हेर्नु त। यो हाम्रो चाहिँ यो ट्याम्के मुनिको यो टुङ्कु डाँडा भन्छ है, यो टुङ्कु डाँडा। अनि उता देवी पूजा अब केही समयपछि चाहिँ यो उभौली पर्वमा चाहिँ होइन, हाम्रोतिर उभौली सुरु हुँदाखेरि चाहिँ त्यहाँनिर बल्ल पूजाहरू गरेर भोग ढाल्छ होइन। भोग ढालेपछि चाहिँ हाम्रोतिर ढोलहरू झ्याम्टाहरू सुरुवात गर्छ। अनि त्यहाँनिर चाहिँ देवी पूजा गरिन्छ है त। अनि यता यस्तो दामी पहाडहरू छ। अहिले पहाडहरू तातेर यस्तो खतरा गर्मी भइरहेछ नि होइन, बाहिर निस्केर बस्नु यस्तो गर्मी हुन्छ। यतातिरको यो ढुङ्गाहरू तातेपछि त यस्तो तातो हुन्छ नि यहाँनिर बस्नु। अनि यहाँनिर खुल्ला ठाउँमा खुल्ला होइन शान्त तरिकाले बस्नुको आनन्द छ फेरि छुट्टै। गाउँतिर त हल्ला यता त्यता हुन्छ, यहाँनिर त आनन्दले आफ्नो खुसीले गर्दै बस्दै रमाइलो लिँदै बस्नुपर्छ, आनन्द हुन्छ, मजा पनि हुन्छ है त। त्यही हो साथीहरू। ल बेबी यहाँ हुनुहुन्छ। बेबीले चाहिँ हामीलाई पुष्टगिरी लिएर दिँदैछ मलाई चाहिँ। तिमी नखाने? ल खानु, एक गाँस खाइदिनु। हो यो चाहिँ अर्ग्यानिक पुष्टे भन्छ होइन, पुष्टेकारी।
यो चाहिँ एकदम मिठो पनि हुन्छ अनि डाइट पनि हो निकै। यसले चाहिँ कामहरू गर्दा छिटो भोक पनि लाग्दैन, राम्रो हुन्छ। अझ दुध महीसँग खाँदा त छुट्टै मजा हुन्छ होइन बेबी? बेबी यहाँ हुनुहुन्छ। हाम्रो बेबीको चाहिँ पुस्टे चाहिँ फेभरेट नि, my wife. ल let's see.
आउनु
हामी चाहिँ बुढाबुढी नै जाँदैछौँ। बुढी चाहिँ आलु खन्नुहुन्छ अनि म चाहिँ माछा झिकेर सार्छु। माछा कति छ तपाईँहरूलाई देखाउने छु सबै, अनि सारेकोहरू पनि देखाउने छु है त। घाम चाहिँ उहाँ पुगिरहेछ। ओइ ओइ लडेर हेर्नु न धुलो उडाएको, प्लेनले अति नै धुलो उडायो वाइफले। बिहान चाहिँ 9 बजी यहाँनिर घाम झुल्किन्छ होइन साथीहरू। अनि अहिले लगभग 2 बज्यो, 2 बजी चाहिँ यहाँ पुगिरहेछ। अब हामी चाहिँ 5 बजी 6 बजी मात्र आइपुग्छौँ होला घर सायद। लडेर हेर्नु न यस्तो धुलो उडायो कि। ल साथीहरू, म चाहिँ यहाँ आलुबारीमा झरेको थिएँ। दाजुहरूले आलु चाहिँ खनिसकेछ। चाहिँ भोटाङ्गे आलु भन्छ। अनि यो चाहिँ के हो, यो के आलु अरे? यो रातो
त्यो चाहिँ किन
हँ, यो सोइलुङ्गे आलु अरे, भोटाङ्गे। एक थुम्से भएपछि यति हो जम्मा एक गडाको आलु यति फलेन छ यहाँनिर। यो अब खाइन्छ चाहिँ अर्ग्यानिक के भन्छ, अर्ग्यानिकै यो चाहिँ के पो यो केराउ, अर्ग्यानिक केराउ।
के हो? यता बुनुलाई यतापट्टि ल्याइदिउँ न नाना। हाम्रो यो बुनु भन्दा यो बुनु अर्को छ हौ होइन। यति
नमस्ते नातिनी,
के गर्नु आँटेको त्यो? यो कता लग्यो? ए यहाँ उचाल्नु त यो बुनु अर्को छ हौ होइन।
भाउजू भाउजू ताई।
यहाँ हेर्नु त साइला, यी कति अर्को क्या ओइ मैले हेर्नु त यहाँ यी
मली बास्यो नि त नि।
त आमै गएको नि।
मली बासेर कुखुरा नाचे।
आऊ उठ्नु त आउने।
यी मली बासेका सन्तान हुन्।
एक गडा आलु यति एक थुम्से, अनि रोपेको नि यति होला।
माटो खन्नु नि त एउटा
अनि यो जेठाले चाहिँ खोइ किन गरेको
होइन,
होइन हजुर पऱ्यो भनेर।
म चाहिँ यो खाँदैछु साथीहरू, केराउ यस्तो मिठो छ, अर्ग्यानिक केराउ।
बाख्राको पानी बाटाबाट तानिराखेको अनि
उचाल त तान न। आलु लिएर घर हिँडेँ है साथीहरू म चाहिँ। ठेलाइसक्दो ओइ ठरेन ऊ आमा।
दुईजना मिली मिली खाऊ, आधी देऊ देऊ आधी आधी।
आलु लिएर घर हिँडेको साथीहरू, जाउँ ल।
अब सबै खन्नुपर्छ एकैचोटि।
खन्दै गर्दा हुन्छ त अरू कहाँ राख्ने रे यो
त्यो बाहिर के को
आलु लिएर उकालोमा साथीहरू घरमा लगेर राख्छु है साथीहरू। यो चाहिँ आलु, हिउँदे आलु भन्छ यो चाहिँ। तुमसे चुराने। म चाहिँ घर आइसकेँ साथीहरू। कहाँ घोप्टाउनु आलु? तलमाथि भुइँमा भन्दै हुनुहुन्थ्यो त। आमा चाहिँ हुनुहुन्छ। यो चाहिँ मेरो गाउँको घर। यहाँनिर आलु चाहिँ यहाँ राख्छु, यहीँ यत्तिकै राखिदिनु पऱ्यो। ल ओइ ओइ, ल सबै खस्यो त हौ, भाँचिनु लागेको रहेछ नि त यो। ल साथीहरू, म चाहिँ आलु लिएर पनि माछा पोखरीमा झरिसकेँ।
यो माछा पोखरीको चाहिँ पानी सुकाएर होइन, तल छ ऊ त्यो तल एउटा माछा पोखरी, त्यहाँनिर लगेर लगाउँछु। किनभने यहाँनिर अब यो पोखरी सफा गरेर चाहिँ यहाँको हिलोहरू फ्याँकेर अलिअलि यहाँ फेरि नयाँ माछा हाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ म दवा सफा गर्नु झरेको। अनि यो गाउँको घर चाहिँ मेरो यस्तो छ है, गाउँको घर मेरो यस्तो भयो। यहाँ पनि यस्तो दामी भ्यूहरू छ। अनि आलु खन्दै हुनुहुन्छ, त्यहाँ चाहिँ आलु एक गडा खन्नु बाँकी नै छ। अब यहाँनिर पानी फ्याँक्नु निकै समय लाग्छ साथीहरू, पानी चाहिँ दह्रो तरिकाले फ्याँक्नुपर्ने हुन्छ। बाल्टीले, बाल्टी जग त्यहाँनिर छ, लास्ट गाह्रो छ। पानी चाहिँ यहाँ एक पाइप चाहिँ तनाएर छ, तर एक पाइप यो सानोले त कहिले ढिलो। मकैहरू उम्रिसक्यो, अब मकैहरू गोड्ने बेला पनि लगभग हुनु लाग्यो। चाहिँ हाम्रो बारीहरू यता सबै, यो हाम्रो बारी, त्यो गाउँहरू यस्तो छ। यो चाहिँ अब आल्चा हो होइन, यो चाहिँ आल्चा अब एक महिनामा पाकिहाल्छ, एक महिनामा झन्डै पाक्छ। ठ्याक्क अब एक महिनामा चाहिँ यो पाक्छ पनि, त्यस्तो छिटो हुन्छ। भर्खर सानो सानो फल्दैछ, फल्न चाहिँ यत्रो छ है, ए यत्रो छ, एक महिनामा यत्रो यत्रो भएर पाकिहाल्छ। यो चाहिँ छिटो खाले हो क्या, भोजपुरे भन्छ। यो पानी फ्याँक्नुपर्छ मैले। भ्याकुता, तपाईँहरूले भ्याकुता कति पक्रेको भन्नुहुन्थ्यो है। भ्याकुता चाहिँ रियल भ्याकुता चाहिँ पोखरीमा छ। यस्तो भ्याकुता चाहिँ खायो भने तपाईँ ठाउँको ठाउँ नै हो, मर्नुहुन्छ। म देखाउँछु है, ऊ त्यहाँनिर छ भ्याकुता चाहिँ पोखरी हाम्रो। यो पनि खनेको 10-12 वर्ष भयो, मैले नै खनेको पोखरी हो यो चाहिँ। पहिला म 9मा पढ्दाखेरि खनेको, अनि त्यसपछि अहिले 72-77 सालमा साथीहरू यो खनेको, 18 79 80 81 82 भनेपछि कोरोना भाइरस को सालमा खनेको यो भनेपछि कहिले थियो कोरोना भाइरस? धेरै समय लागेको थियो, 8-9 दिन खनेर चाहिँ यस्तो बनाएको थिएँ मैले पोखरी, तर अहिले राम्रो छैन। चाहिँ मेरो घर, वाइफ पनि झर्दैछ है साथीहरू मलाई हेल्प गर्नलाई। यहाँ पानी फ्याँक्छौँ सबै, दाउराहरू यतातिर राखेको छौँ। यो सबै बर्खालाई जो गरेको। वाइफ आउनुभयो,
बिच होला।
My wife she's my house. अब यो पानी हामी यता माउस फ्याँकिँगे।
आलु के गर्ने पानी
पाकेको छ आलु लिएर आउनु। त्यो दवा चाहिँ लास्टै फोहोर छ है साथीहरू, आमा गहिरो पो रहेछ। ओइ यता
अलिक टाढोबाट खिच्नु र। ओ माछा चाहिँ उधो आउने आउने रोक्नु।
आइया मरिन्छ कि बाँचिन्छ।
तान्ने चाहिँ घटेछ नि तान्ने।
ऊ घिन्छ क्या र के ऊ घिन्छ।
ल साथीहरू, माछाहरू चाहिँ त्यता फ्यात्तै फुत्रै गर्दैछ, निकै गाह्रो छ, सङ्घर्ष गर्नुपर्छ अलिकति, दुःख दुःख गरेपछि मजा आउँछ लास्टमा। लास्टमा मजा हुनेवाला छ है साथीहरू माछा पक्रिनु। अब वाइफले केही छिन फ्याँक्छु भन्दैछ, वाइफले एकछिन फ्याँक्नु लगाउँदैछु म चाहिँ। यस्तो दामी घरमुनि पोखरी छ है, कस्तो खतरा देखिरहेछ।
नाइस। ल साथीहरू, माछा उ त्यता खेल्दैछ है अहिले चाहिँ, पाख पाखै निस्किँदैछ। अब वाइफले चाहिँ मलाई फुल सपोर्ट गर्छ कि जे कुरामा पनि, हरेक कुरामा यसरी। अब अनि केटा मान्छेहरूले गर्ने काम पनि गरिरहेको हुन्छ सबै, नसके पनि। अनि अब केही समयपछि म फेरि फ्याँक्न थाल्छु। माछा घरमुनि माछा पोखरी यस्तो दामी हेर्नु त, माछा यहाँनिर कुद्दैछ है। माछा फ्याँकिन्छ है, फ्याँक न फ्याँक, फ्याँकोस्, निस्किँदैछ। उफ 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 गल्यो। ल साथीहरू, पानी चाहिँ हामीले धेरै फ्याँकेनौँ, 1 फुट मात्र घटायौँ होइन। अझ यत्तिकैमा पक्रिन सकिने रहेछ, यत्तिकैमा पक्रिन्छौँ। वाइफ चाहिँ पसिसकेको छ माछा पक्रिन,
त्यो भेडासँग
पक्रिन सक्छ सक्दैन हेरौँ है त। झ्याम्म एक डोको निकाल्दा ऊ त्यहाँ कुद्दैछु, बिस्तारै जाउँ, झ्याप्प उघारिहालेँ। हो त्यहाँ लाउ त, ए गइ त ल।
नभएकोमा माछा तन्को रहेछ।
यसरी सबै निकाल्छौँ है साथीहरू।
त्यहाँबाट एउटा लौरोले खच्याक्नु न बरु है, त्यसो गर्दा पर्छ कि।
ओइ
ए
निकाल्यो निकाल्यो निकाल्यो, निस्क्यो खै त, म निकाल्छु।
निस्केन,
यताबाट खिच्दै आउनु, म जति जति
भित्ता भित्ता आउनु पऱ्यो है।
यसरी साथीहरू।
परेन।
कस्तो यार, छ्या।
यता पर, ए ओइ यता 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 आउनु त, ऊ यहाँ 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 ठुलो, यता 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 यता। कस्तो अझ पर
ए साथीहरू देखाउने दुईटा
यता पनि
भ्याएको त भने चाहिँ यो हो साथीहरू, भ्याएको त कस्तो हुँदो रहेछ, छ्या गनायो, फ्याँक्देऊ त ल।
ल ल आइज त माछा
माछा दुईटा माछा पक्रेको छौँ। अब यो माछा यहाँ पानीमा हाल्छौँ, त्यहाँ देखिँदैन रहेछ साथीहरू पानीमा त। अब हामी फेरि पस्छौँ।
पर
एउटा हाल्दै त
एउटा फेरि ऊ त्यो पर कुनामा
ल निकाल।
दुई चारवटा भइसक्यो हाम्रो माछा। ए पोसो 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 मै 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 पोसेन है।
पानी अलिक भरि लाउनुपर्छ दाजुले
रोक्नु कि नरोक्नु? ए झर
दाजुलाई अलिक पानी।
निक्लिँदै भाग्दैछ माछा बुवा। पानी ल्याइदिनुहुन्छ अरे अलिकति।
कस्तो खिच्नु जानिनँ कि यता र उता माछा देखाउँदै घुमाउँदै गर्दै माछा लगाएको पनि
यस्तो गर न।
टुक्क।
तिनवटा देखाउ त। ल ल ल ल ल।
ए हाम्रो तिनवटा ल ल दियो। तपाईँको खुट्टामा उफ्रिँदैछ माछा त, यता उफ्रिँदैछ। ए ए कान्छो ए हेर न।
तिनवटा निस्क्यो।
दुईवटा पर्काए अघि, एउटा पनि कुदियो। चार पाँचवटा तमरा।
कतिवटा छ?
माथि पनि
ए निस्यो, गयो गयो।
सिरानको गरामा पोखरी खनेर त्यो पनि पाल्दा हुन्छ।
कहाँ?
माथि गुरुङ भनी हुन्छ, परतिर पानी हाल्नु।
ए
के अरे?
गर्नु न कति भयो यहाँ। आऊ मेरो मछुलु।
दुईवटा।
ए ऊ पर कुद्दैछ।
त्यता रहेछ, थुप्रै रहेछ।
या म यो त खोलाको माछा जस्तै। आऊ मछली बच्चा यहाँ।
कति मिनट
7 मिनट
यहाँ
यतात्रहरू छ।
चिकन।
मे ठुलो परेछ।
ल साथीहरू कतिवटा भयो त माछा?
बाल्टीमा हाल्नु नभन्दै।
यहाँ देखाउ त। दुईवटा। कति निकालिदिएँ? ओइ छोडिदेऊ न। तिनवटा,
3
चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24।
24
24वटा झिकेछ साथीहरू। मलाई चाहिँ तल लगेर हालिदिन्छु। सबै छ यहाँ, ठुल्ठुलो छ त्यो। ल जाउँ, चप्पल यता यो चाहिँ तल अर्को दहमा हाल्नुपर्ने छ साथीहरू हामी।
के लगाइदियो पानी?
ल साथीहरू, हामी चाहिँ तल हाल्नु जाँदैछौँ। यो माछा चाहिँ 24वटा हाल्दैछौँ है। यहाँ माथि पनि छ, एक दुईवटा पक्राउन सकेनौँ, तिनीहरू चाहिँ त्यही होस्। अब त्यहाँनिर बच्चा हाल्नुपर्ने छ हामीले। केही समयपछि बाहिरबाट बच्चा आउँछ। बच्चा चाहिँ 5 रुपियाँको एउटा राख्नुपर्ने हुन्छ। अनि यो माछाको नाम चाहिँ ग्रास कार्प हो। अनि मधेसीहरू भन्छ, मधेसीहरूले ग्रास कार्प र अर्को कमन कार्प अनि मुङ्ग्री भन्छ। त्यो तिनवटा माछा ल्याउने गर्छ। विशेष गरी हामीले राख्ने भनेको चाहिँ एक ग्रास कार्प मात्रै हो। अब ऊ त्यहाँ छ पोखरी, त्यो पोखरीमा हाल्छौँ हामी चाहिँ माछा चाहिँ। यहाँ त यहाँनिर हाल्नुपर्छ। यहाँ पनि छ है माछा चाहिँ साथीहरू, अस्ति निकालेको पोखरी चाहिँ यहाँ गजबको छ, गजबको।
हिजो लगाएको चाहिँ कति रहेछ? इ ऊ त्यत्रो छ हिजो लगाएको।
यहाँ हालेको, माथि हालेको थियो त।
हिजो ऊ त्यत्रो माथि माइलाको, यो चाहिँ जेठो बुवाको हालेको। खै
ल हेर्नु, यहाँ चाहिँ कस्तो दामी छ हाम्रो घर त्यता। अनि यो चाहिँ हाम्रै पोखरी हो। मकैहरू त्यस्तो दामी भइरहेको छ। छिमेकीहरूको घर यस्तै छ। हालिदेऊ त्यो एक लट, बिस्तारै झिक्दै हाल न।
एक एउटा यो त पल्टेछ त नि।
हालिदेऊ न, कसो गर्छ।
एउटा दुईटा
गयो त्यहाँ बसेँ। यहाँ पनि छ साथीहरू, साथी भेटिहाल्छ।
तिनवटा चार पाँच। कस्तै मुनि मुनि उयो जस्तो के पो माथि माथि हो नि त, मुनि ल्याऊ घाँस पलाएर माथि माथि माछा चाहिँ। जाऊ जाऊ। ए नचिनेको निस्क निक निक
छोड्दै छोड्दै
होइन।
ल गयो।
ल जाऊ ल जाऊ।
ल साथीहरू, माछा चाहिँ त्यता मजाले डुल्दैछ है।
कस्तो अचम्मको पोखरी छ कि यो हेर्नु त।
मुनि चाहिँ पुरा घाँस उम्रिरहेछ, माथि माथि माछा खेल्छ। अब यहाँ पनि छ माछा चाहिँ। अनि यहाँको साथीहरूसँग चाहिँ अब घुलमिल भइहाल्छ। ऊ त्यहाँ खेल्दैछु। ल साथीहरू, यहाँ पनि छ माछा चाहिँ, 15-20वटै छ। तिनीहरू चाहिँ पक्रिन सकिनँ। अब यति नै चाहिँ घरतिर निस्क्यौँ। बेबी हिँड्नु। ल कता हिँड्नु भएको ने? हाम्रो घर चाहिँ यही हो। घर चाहिँ यस्तो छ। अनि यहाँनिर धारा पनि छ घरमा चाहिँ। भाउजू हुनुहुन्छ, भाउजू हाँस्नु त यता फिर्केर अरे।
कहाँ गएको लड्नुलाई?
भो खुट्टा धुन्छ।
होइन, म पानी खान्छु।
कहाँ गएको?
ल साथीहरू, हामी चाहिँ माछा लगाएर खाजा पनि खायौँ। अनि खाजा खाएर चाहिँ यहाँनिर आलुबारीमा आएको छौँ आलु खन्नुलाई। आलुहरू चाहिँ यो सबै खन्ने बेला भइरहेछ। अनि यो चाहिँ केराउ खाने हो, कस्तो दामी। ओइ यो केराउ खाँदै खाँदै हामी चाहिँ उता जान्छौँ। दाईहरू चाहिँ अघि खन्न आएको। यस्तो मजाले फलेको छ केराउ, अर्ग्यानिक हामीले रोपेको उत्पादन, आफ्नै गाउँको उत्पादन है साथीहरू यो चाहिँ। ऊ तल चाहिँ डोजरले ढुङ्गा फुटाउँदैछ, फलेको छ त। खोइ
हामीले चाहिँ हातले खाने
कहीँ कहीँ त खन्नु भएको छ। बेबी आलु खन्नु न है, यहाँ चाहिँ फलेको छ, यसमा चाहिँ खन त आउनु त छ कि छैन है, उखालौँ है। ल नि लग्नु। इस त्यो बेबी र म खन्दैछु नि साथीहरू। इस पुलुक खासै फलेन छ हौ आलु। भाउजूले ठुल्ठुलो निकाल्नु भएको थियो न, म हेर्छु है। ल अनि जेठा दाइले खन्दै हुनुहुन्छ, जेठी भाउजू चाहिँ यहाँनिर निकाल्दै हुनुहुन्छ आलु।
यो मल मुनि चाहिँ गएकै छैन त फेरि आलु।
झरेको छ नि,
यस्तो मल चाहिँ
त्यता त गएको छैन हौ, त्यता चाहिँ गएको छैन।
हेर मल कहाँ चाहिँ
जस्तो हालेको त्यस्तै छैन। यो चाहिँ पङ्खा दाले आलु।
होइन यता यता आउनु,
खै त खै ए ला
त्यता जान्नु, यहाँ कत्रो नानी
निकाल्दैछु साथीहरू। म चाहिँ खासै उन्नति प्रगति गरेन त हौ आलुले, तर एकजना रोप्दै यत्रो फलेको फलेकै हो, यत्रो एकजना रोप्दै यत्रो फलेको छ।
हात है आलु
डालोमा हालिदेऊ न, ए यो थुम्सेमा
कता आउनु हुने
यहाँ हाल त तौतो डालोको।
ताइदिनु भयो।
ल एक थुम्से हुनु लाग्यो।
खै के बनाएको
कान्छ्यो फेरि पनि भेटौँ यही चौतारीमा।
माथिपट्टि रहेछ। उता उस्तै छ नि, उता मल चाहिँ जिउँदै छ उता।
भुइँसेको मल हो,